नेपाली काङ्ग्रेस समयको गतिसँगै अगाडि बढ्न नसकेर पो उहाँले नेपाली काङ्ग्रेस परित्याग गरेर रासपामा प्रवेश गर्नुभयो कि यसमा तपाईँहरूले समीक्षा गर्नुभएको पनि होला नि त?
मेरो बुवाले 8 पास गर्नुभयो होला, मेरो बाजेले पढ्नै सक्नु भएन होला, होइन? अनि मैले ब्याचलर गरेँ, मेरो छोरा पक्कै पनि डिग्री गर्नेछ, तर मेरो छोराले मेरो बुवाको व्यवस्था गर्नु चाहिँ हुन्न। तर मेरो बुवाले जुन गतिमा हिँड्नु भएको थियो नि, तर मेरो छोराले त्यो स्पिड लिने त मेरो छोराले होला नि। मेरो बुवाभन्दा गति मैले बढाउँला, अनि मेरो बुवाभन्दा गति मेरो छोराले बनाउँला। समय भन्ने यस्तो महत्त्वपूर्ण हुन्छ कि त्यो उमेरसँग 21औँ शताब्दीको युग र 14औँ शताब्दीको ढुङ्गे युग त फरक थियो नि। त्यतिखेर मान्छेलाई मासु पोलेर खाने भन्ने थाहा थिएन। बिस्तारै ढुङ्गरा गर्दाखेरि मासु पोलेर खानुपर्छ भने थाहा भइसकेको छ। अहिले चाहिँ मान्छे ड्राई फ्राई गरेर खान्छन्। भनेपछि त्यो कङ्ग्रेसको गति अब युथले लिनुपर्छ। त्यसरी कङ्ग्रेसभित्र विद्रोह भएर अहिले गगन थापा पार्टी सभापति हुनुपर्छ। त्यो किचोलो अझ पनि सुनिराख्नु भएको छ नि। त्यो भने बालाई सम्मान गरेर छोराहरूले अब देश हाँकाउनु भन्न खोजे पो हो त। अहिले रासपा भएको पनि एउटा क्रान्ति के हो भने त्यहाँ के छ भने न बिगारेका छन् न बिग्रिएका छन्। त्यो त इतिहासले साबित गर्छ भोलि। अब।